हुन्छ, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण पास्टर, अगुवा, साथै विश्वासी जनहरूलाई प्यारो प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। परमेश्वरलाई धन्यवाद होस्, आजको दिन फेरि पनि प्रभुले हामीलाई प्रेयर टावरमा डोर्याउनु भएको छ। आजभन्दा लगभग 2 महिना अगाडि यसरी परमेश्वरको वचन बोल्ने मौका पाएको थिएँ र फेरि पनि आजको दिन यो अवसर पाएँ। हामी ढिलो नगरिकन हामी वचनमा जानेछौँ। तपाईँले म सँगसँगै निकाल्न सक्नुहुन्छ मत्तीको पुस्तक 13 अध्यायको 44 पदलाई। मत्तीको पुस्तक 13 अध्यायको 44 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ एक पदको मात्र खण्ड छ, जुन खण्डमा प्रभु यीशु ख्रीष्टले गाडधनको विषयमा बोल्नु भएको छ। अनि धेरैपल्ट यो खण्डलाई तपाईँहरूले वचन बाँडेको सुनेको हुन सक्दछ र आज पनि हामी यस खण्डबाट केही छलफल गर्नेछौँ र यो विषयमा आज हामी केही छलफल गर्नेछौँ। प्रभु यीशु ख्रीष्टले गाडधन भनेको के हो भन्ने विषयलाई यहाँनिर बताउनु भएको छ। यहाँ यसरी लेखिएको छ, तपाईँले आफ्नो बाइबलमा हेर्न सक्नुहुनेछ। स्वर्गको राज्य कुनै एउटा खेतमा गाडी राखिएको गाडधन जस्तो हो, जो एकजना मानिसले भेटाएर लुकाइराख्दछ र आनन्दित भएर ऊ जान्छ र आफूसित भएका सबै बेच्छ र त्यो खेत किन्छ। आमेन। परमेश्वरलाई धन्यवाद। यो वचन पढाइ र सुनाइमा हामी सबैजनालाई प्रशस्त आशिष मिल्न सकेको होस्। यो गार्डन भन्ने विषय हामीले यहाँनिर देख्न सक्दछौँ र यो खण्डको किवर्ड पनि गार्डन नै हो अथवा ट्रेजर हो। अनि प्रभु यीशु ख्रीष्टले यहाँनिर हामीले देख्न सक्दछौँ, यहाँनिर तीनवटा खण्ड जहाँ चाहिँ गार्डनबाट सुरु भएको छ, अनि अर्को फेरि बहुमूल्य मोती, अनि त्यसपछि हामी तल हेऱ्यौँ भने माछा पक्रिने जाल भनेर यहाँनिर हामी देख्न सक्दछौँ। तीनवटा खण्डमा यहाँ छुट्टा छुट्टै स्वर्गको बारेमा चाहिँ यहाँनिर बखान गरिएको छ। र यहाँनिर चाहिँ सुरुमा प्रभु यीशु ख्रीष्टले चाहिँ स्वर्गको राज्य चाहिँ एउटा गार्डन जस्तो हो भनेर चाहिँ बताउनु भएको छ, जो एकजना मानिसले भेटाएर लुकाइराख्दछ र आनन्दित भएर ऊ जान्छ र आफूसित भएका सबै कुरा बेच्छ र त्यो खेत किन्छ भनेर यहाँनिर प्रभुले टुङ्ग्याउनु भएको छ। स्वर्गको राज्यलाई चाहिँ एउटा ट्रेजरको रूपमा चाहिँ प्रभु यीशु ख्रीष्टले दाँच्नु भएको छ। जुन ट्रेजर भएको जमिन चाहिँ त्यो जमिनवाला मालिकलाई पनि थाहा छैन त्यहाँनिर ट्रेजर छ भनेर, तर एकजना अर्को एउटा डिफ्रेन्ट मान्छेले चाहिँ थाहा पाउँछ र त्यो ट्रेजर भएको कारणले गर्दाखेरि उसले आफूसँग भएको सिरी सम्पत्ति सबै बेच्छ र त्यो ट्रेजर भएको खेतलाई किन्छ भनेर बताइएको छ। अब ट्रेजरको बारेमा अथवा गार्डनको बारेमा हामीले हेर्नु पर्दाखेरि अहिले हामीले डिस्कभरी च्यानलमा पनि हेर्न सक्दछौँ। त्यहाँनिर धेरै अगाडि पुस्तौँ पुस्तादेखि चाहिँ गाडिरहेको गार्डनलाई उनीहरूले निकालेर त्यसलाई डिस्कभर गरेर निकालेर अनि त्यसलाई चाहिँ लाखौँ लाख करोडौँ करोडौँ रुपियाँमा चाहिँ बेचेको कुराहरू पनि हामीले टिभीहरूद्वारा देखेको छौँ। अनि हाम्रो आफ्नै नेपालमा पनि हामीले यस्ता धेरै ठाउँमा यो गार्डनको विषयमा हामीले भेटाएको छौँ। हाम्रो जिजु बाजेहरूले चाहिँ पहिलेको समयमा रुपियाँ पैसा धन दौलतहरू चाहिँ त्यति बेला गाडेर राखेको, अनि उनीहरूले आफ्ना सन्तानहरूलाई आफ्ना छोरा नातिहरूलाई कसैलाई पनि नबताइकन उनीहरू बितेर गएको, अनि त्यो खेतमा चाहिँ पछि खनजोत गर्दा त्यहाँनिर केही कामहरू गर्दै गर्दाखेरि चाहिँ अनि त्यो गार्डनहरू भेटाएको कुराहरू पनि हाम्रो अगाडि प्रशस्तै छन्। अनि यहाँनिर हामीले पनि त्यो देख्न सक्दछौँ कि गार्डनको विषयमा हेर्दै गर्दाखेरि त्यति बेला चाहिँ यो गार्डन भनेको चाहिँ एक किसिमको ब्याङ्क जस्तै हो। सुन्नुहुँदैछ? त्यति बेलाको यो गार्डन भनेको चाहिँ एक किसिमको ब्याङ्क जस्तो हो, त्यो चाहिँ ट्रेजर गरेर राख्ने, लुकाएर राख्ने। त्यति बेला ब्याङ्क थिएन, तर अहिले ब्याङ्क छ। अहिले मान्छेहरूले ब्याङ्कमा ब्यालेन्स गर्छ, ब्याङ्कमा चाहिँ रुपियाँ पैसाहरू हाल्छ, तर त्यति बेला मान्छेहरूले चाहिँ धन दौलत त्यसरी खनेर चाहिँ लुकाइने गर्थ्यो। मैले आफैले पनि थाहा पाएको छु, म जब सानो थिएँ त्यति बेला हाम्रो घरमा भकारी हुँदैन थियो, अनि भकारी नभएकोले गर्दाखेरि खनेर चाहिँ अनि त्यहाँनिर धानहरू राखेर अनि त्यसलाई परालले छोपेर एकदमै राम्रोसँग छोपेर माथि लिपेर राखेको कुराहरू पनि हामीले देखेका छौँ। केराहरू पकाउँदाखेरि पनि त्यस्तो गरेको देखेका छौँ, अथवा हामीले चाहिँ त्यो जमिनलाई चाहिँ प्रयोग गरेको देखेका छौँ। अनि यहाँनिर प्रभु यीशु ख्रीष्टले चाहिँ स्वर्गको राज्य पनि त्यस्तै एउटा चाहिँ हिडन ट्रेजर जस्तै हो है। अनि जुन ट्रेजरको बारेमा चाहिँ एकजना मान्छेले थाहा पाउँछ, अनि त्यो थाहा पाइसकेपछि चाहिँ आफूसँग भएको धन दौलत सबै कुराहरू चाहिँ बेचेर चाहिँ उसले त्यो किन्नको लागि चाहिँ ऊ तत्पर खडा हुन्छ। अब हेर्नुहोस् है, त्यो खेतको मान्छेलाई पनि थाहा छैन त्यहाँनिर चाहिँ धन दौलत छ भनेर, त्यहाँ रुपियाँ पैसाहरू छ, त्यहाँनिर सुन चाँदी हिरा मोती छ भनेर त्यो खेतको मान्छेलाई पनि थाहा छैन। तर कुनै एउटा मान्छेले चाहिँ बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ त्यो खेत हुँदी सायद गयो होला, अनि त्यहाँ चाहिँ त्यहाँ चाहिँ ट्रेजर छ भन्ने कुरा, गार्डन छ भन्ने कुरा उसले पत्ता लगाए। अनि त्यो पत्ता लगाइसकेपछि चाहिँ त्यो खेतको मालिकलाई उसले गएर भन्दैन, यहाँ चाहिँ तिम्रो खेतमा चाहिँ गार्डन रहेछ है भनेर चाहिँ उसले भन्दैन, तर उसले सुटुक्क गएर त्यो खेत चाहिँ मलाई देऊ न हौ भन्छ। अनि वास्तवमा त्यो खेतमा उब्जनी पनि हुन्छ कि हुँदैन त्यो मलाई थाहा छैन, तर उसलाई त्यो बेच्दाखेरि पनि केही फरक पर्दैन त्यो खेतको मालिकलाई। अनि त्यो किन्नको लागि चाहिँ अब त्यो एउटा चलाक मान्छेले चाहिँ आफूसँग भएको रुपियाँ पैसा धन दौलत जे जति छ खेत सबै कुरा चाहिँ उसले चाहिँ बेच्छ अनि आएर त्यो ट्रेजर भएको अथवा गार्डन भएको खेतलाई चाहिँ उसले किन्दछ। अब प्रभु यीशुले यो दृष्टान्तमा प्रायः जसो प्रभु यीशु ख्रीष्ट दृष्टान्तमा बोल्नुहुन्थ्यो, तर आज यहाँबाट हामीले के कुरा सिक्न सक्दछौँ भने यो खेतलाई चाहिँ मैले पाँचवटा चाहिँ खण्ड बनाएको छु। पहिलो नम्बर, खेतलाई चाहिँ हामीले सुसमाचारको रूपमा लिन सक्दछौँ। सुन्नुहुँदैछ? खेतलाई हामीले सुसमाचारको रूपमा लिन सक्दछौँ। दोस्रो कुरा गार्डन, गार्डनलाई चाहिँ प्रभु येशू ख्रीष्ट आफै हुनुहुन्छ भनेर हामीले लिन सक्दछौँ। तेस्रो कुरा एकजना मान्छे भनेको छ, जुन चलाक मान्छे जसले चाहिँ त्यो गार्डनको विषयमा थाहा पाएको छ, त्यो एकजना मानिस चाहिँ ख्रीष्ट येशूलाई साँचो रूपमा बुझेको मान्छेको रूपमा हामीले लिन सक्दछौँ। अनि चौथो कुरा चाहिँ आफूसँग भएको कुरा बेच्नु भनेर भनेको छ नि, त्यो चाहिँ सबै कुराको बलिदान गर्नु। अनि पाँचौँ कुरा चाहिँ त्यो खेत किन्नु भनेको छ। अनि त्यो खेत किन्नु भनेको चाहिँ येशू ख्रीष्टलाई साँचो रूपमा विश्वास गर्नु। वास्तवमा त्यो खेत चाहिँ एउटा सुसमाचार हो। अनि जसले सुसमाचारलाई बुझ्दछ, बुझिसकेपछि त्यो खेत किन्न अथवा त्यो गार्डनलाई पाउन अथवा येशू ख्रीष्टलाई पाउन चाहिँ मान्छे तत्पर अगाडि हुन्छ। किनकि त्यो खेत किन्नु भनेको चाहिँ गार्डनलाई प्राप्त गर्नु जस्तै हो, अथवा गार्डन भनेको चाहिँ येशू ख्रीष्ट आफै हुनुहुन्छ। अनि येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको चाहिँ हामीले धन दौलत इज्जत मान सम्मान भन्दा पनि धेरै ठुलो कुरा प्राप्ति गर्नु हो। अनि त्यो गार्डन भन्दा पनि एकदमै महान प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। कतिजना मान्छेले चाहिँ अहिलेको समयमा लिटरली गार्डनलाई कसरी प्राप्त गर्ने, गार्डन चाहिँ मैले कसरी पाउन सक्छु भनेर चाहिँ गार्डनमा मात्र खोजिरहेको हुन सक्दछ। तर यहाँ येशू ख्रीष्ट चाहिँ साँचो गार्डन हुनुहुन्छ। जसले येशू ख्रीष्टलाई भेटाउँदछ त्यसले सबै कुराको प्राप्ति गर्दछ। तेस्रो कुरा एकजना मानिस, त्यो एकजना मानिस चाहिँ ख्रीष्ट येशूलाई साँचो रूपमा बुझेको मानिस हो। आज संसारमा धेरै मानिसहरू छन्, येशू ख्रीष्टको बारेमा सुने तापनि उनीहरूले आफ्नो हृदय खोलेका हुँदैनन्, ख्रीष्ट येशूलाई साँचो रूपमा बुझ्न नसकेको अवस्था पनि हुन सक्दछ। तर यो एकजना मानिस चाहिँ हामीले यसरी लिन सक्दछौँ, यो चाहिँ ख्रीष्ट येशूलाई साँचो रूपमा बुझेको मानिस। अनि हामीले तल हेऱ्यो भने आफूसँग भएको कुरा बेच्नु भनेको चाहिँ सबै कुराको बलिदान गर्नु, सेक्रिफाइस गर्नु। ख्रीष्ट येशूलाई पाएर हामीले कुन कुन कुरालाई बलिदान गर्न सकेका छौँ? कि हामी पहिले जस्तो छौँ त्यस्तै छौँ? पहिले हामी मन्दिर जान्थ्यौँ, आज चर्च आउँछौँ। पहिले हामी हरे राम भन्थ्यौँ, आज हलेलुया भन्छौँ। त्यति मात्र फरक हो कि हाम्रो जीवनमा चाहिँ परिवर्तन आएको छ? कि हाम्रो जीवनमा ख्रीष्ट येशूलाई पाइसकेपछि हामीले संसारमा भएको कतिवटा कुरालाई बलिदान गर्न सकेका छौँ कि छैनौँ, त्यो कुरालाई हामीले सेक्रिफाइस गर्न सकेका छौँ कि छैनौँ, र नयाँ कुरालाई चाहिँ स्टोर गर्न सकेका छौँ कि छैनौँ, त्यो कुरालाई बुझ्न नितान्त आवश्यक छ। पाँचौँ कुरा, त्यो खेत किन्नु अथवा ख्रीष्ट येशूमा साँचो रूपमा विश्वास गर्नु। जब ख्रीष्ट येशूमा साँचो रूपमा यदि हामीले विश्वास गर्दछौँ भने तपाईँ र मैले त्यो गार्डन आज तपाईँ र मेरो जीवनमा प्राप्त अहिले नै गर्न सक्दछौँ। आजको समयमा हामीले धेरैपल्ट देख्न सक्दछौँ। अस्ति हामीले नास्तिक क्रिस्चियनहरूको लागि प्रार्थना गरेका थियौँ। आज कतिजना मान्छेहरू क्रिस्चियन नाम राखेर पनि ख्रीष्ट येशूलाई साँचो रूपमा विश्वास नगरेको अवस्था पनि हुन सक्दछ।
क्रिस्चियन परिवारमा जन्मिए तापनि, हुर्के तापनि, चर्च गए तापनि ख्रीष्ट येशूलाई साँचो रूपमा विश्वास नगरेको अवस्थाहरू पनि हुन सक्दछ। तर आज हामीले जाँचौँ के त्यो खेत हामीले किनेका छौँ? त्यो खेत किन्नु भनेको ख्रीष्ट येशूलाई साँचो रूपमा आफ्नो जीवनमा विश्वास गर्नु हो। प्रिय मेरो रेस्पेक्टेड पास्टर, अगुवा, साथै विश्वासी जनहरू, आज हामीले यो पाँचवटा कुरालाई याद गरौँ के त्यो गार्डन अथवा येशू ख्रीष्टलाई तपाईँ र मैले स्वीकार गरेका छौँ? के त्यो खेत अथवा सुसमाचारलाई तपाईँ र मैले ग्रहण गरेका छौँ? के ख्रीष्ट येशूलाई साँचो रूपमा हामीले बुझेका छौँ? के हामीले आफ्नो जीवनमा कतिवटा बलिदान गर्नुपर्ने कुराहरूलाई बलिदान गरेका छौँ? के आज ख्रीष्ट येशूलाई हामीले साँचो रूपमा विश्वास गरेर पछ्याउन सकेका छौँ? छौँ कि छैनौँ? हामीले आफैले आफैलाई जाँचौँ। यो छोटो खण्डबाट प्रभु येशू ख्रीष्टले हामीलाई आज यो कुराहरू देखाउनु हुँदैछ। ख्रीष्ट येशू उहाँ चाहिँ असल गार्धन हुनुहुन्छ। उहाँलाई हाम्रो जीवनमा स्वीकार गरेका छौँ। ख्रीष्ट येशू चाहिँ हाम्रो लागि सबै कुरा हुनुहुन्छ। कि उहाँलाई हामीले आफ्नो जीवनमा ठाउँ दिएका छौँ? यदि छौँ भने प्रभुसँग प्रार्थना गरौँ। प्रभु, आजको दिन हामीले यो गार्धनको विषयमा सिकेका छौँ। साँच्चै नै साँचो गार्डन अथवा ट्रेजर चाहिँ तपाईँ हुनुहुँदो रहेछ। अब तपाईँ र मेरो सम्बन्ध चाहिँ नङ र मासुको जस्तै गाढा हुन सकेको होस्। तपाईँमा साँचो रूपमा विश्वास गरेर म मेरो जीवनलाई अगाडि बढाउन सकौँ भनेर हामी सबैजना मिलेर प्रार्थना गरौँ। परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आजको दिन यो छोटो खण्डबाट हामीले गार्डनको विषयमा हेरेका छौँ। प्रभु, यसलाई हामीले धेरै तरिकाले बुझेका छौँ होला, तर आज हामीले देखेका छौँ कि त्यो खेत भनेको सुसमाचार हो अनि त्यो गार्डन भनेको तपाईँ येशू ख्रीष्ट आफै हुनुहुन्छ। अनि त्यो एकजना मानिस चाहिँ ख्रीष्ट येशू तपाईँलाई साँचो रूपमा बुझेको मानिस हो। अनि आफूसँग भएका कुरा बेच्नु अथवा आफ्नो जीवनबाट हामीले के कुरा चाहिँ आज बलिदान गरेका छौँ तपाईँ ख्रीष्ट येशूलाई विश्वास गरेर? अनि त्यो खेत किन्नु भनेको चाहिँ हामीले साँचो रूपमा तपाईँलाई विश्वास गरेका छौँ कि छैनौँ? हे परमेश्वर बुबा, आज हामीले कतिवटा कुराहरू बलिदान गर्नुपर्ने छ भने प्रभु, हाम्रो जीवनबाट हामीले साँच्चै त्यो कुराहरू गर्नु छ भने प्रभु, आज अहिले नै हामीले गर्न सकेका हौँ। हे परमेश्वर, हामीले बुझ्न सक्यौँ कि तपाईँ येशू ख्रीष्ट चाहिँ साँचो गार्डन हुनुहुन्छ। तपाईँलाई हामीले हाम्रो जीवनमा स्वीकार गर्न सकेका हौँ अनि तपाईँलाई विश्वास गरेर तपाईँ सँगसँगै हिँड्न सकेका हौँ। धन्यवाद दिँदछु प्रभु, यो छोटो खण्डबाट हामीलाई तपाईँले प्रकाश पार्नुभएको लागि, सबै कुराको लागि धन्यवाद चढाउँदै आशिष माग्छौँ तपाईँकै प्यारो पुत्र प्रभु येशू ख्रीष्टकै मिठो नाउँमा, आमेन। धन्यवाद।